म यति बेला बिर्तामोडमा छु। विशेष गरी गण्डकी प्रदेश सरकारले संविधान विपरीत राइट सेयरिङ नियमावली ल्याएको भन्दै नेपाल यातायात व्यवसाय सङ्घले सार्वजनिक यातायातहरू बन्द गरेका छन्। सार्वजनिक यातायातहरू बन्द गरे सँगसँगै यति बेला यहाँका मानिसहरूलाई लामो तथा छोटो दूरीको यात्रा गर्नका निमित्त कष्टकर बनेको छ। र यति बेला यहाँ तपाईँले देखिरहनु भएको यो दृश्य चाहिँ यातायात व्यवसाय सङ्घका मानिसहरूले सार्वजनिक यातायातहरूलाई साइड लगाएर उतातिर राखेको छ भने प्राइभेट नम्बर प्लेटको गाडीहरूलाई मात्र चल्न दिइरहेको छ। आज देशभर नेपाल यातायात व्यवसाय सङ्घहरूले 7 बुँदे आफ्ना मागहरू राख्दै सार्वजनिक यातायातहरू बन्द गरेका छन्। यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो कमेन्ट गर्नुहोला। र आज देशभर सार्वजनिक यातायात बन्द भइरहँदा धेरैजना अभरमा पर्नु भएको होला। त्यसै गरी राजधानी काठमाडौँमा पठाओ अफ राइडरहरूले महँगो भाडा लिइरहेको कुरा पनि आइरहेको छ। तपाईँ सचेत रहनुहोला, अनलाइन बुकिङ गरेर मात्र यात्रा गर्नुहोला। त्यसै गरी सार्वजनिक यातायातहरू ठप्प भइरहेको अवस्थामा धेरैजनालाई टाढा जानुपर्ने होला। आफ्नो गन्तव्यसम्म पुग्नका लागि आज कष्टकर बन्नेछ। यहाँहरू घरबाट निस्किँदै हुनुहुन्छ भने, बाहिरको यात्रा गर्दै हुनुहुन्छ भने के कस्तो छ सबै कुरा बुझ्नुहोला अनि मात्रै यात्रा गर्नका लागि हामी यहाँहरूलाई अनुरोध नै गर्न चाहन्छौँ। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नछुट्नु है।
सभ्यता तपाईँले सिकाउनु पर्दैन,
सार्वजनिक यातायात नचल्दा यात्रुहरूले सास्ती भोग्नु परेको छ। झापामा पनि लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधन चलेको छैनन्। सडकमा मालवाहक सवारी साधन, निजी मोटरसाइकल, अटो, रिक्सा, कार र ट्याक्सीहरू मात्र चलेको देखिन्छ। घोषित कार्यक्रम अनुसार नै व्यवसायीहरूले कालो नम्बर प्लेटका सवारी साधन नचलाएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डिएसपी खगेन्द्र खड्काले बताए। यातायात व्यवसायीका अनुसार सवारी ऐन 2049 को परिच्छेद 2 को दफा 8 को 2 र दफा 12 को 1 विपरीत सङ्घीय ऐनसँग बाजिने गरी प्रदेश सरकारले ऐन ल्याएपछि सार्वजनिक यातायात जोगाउन आन्दोलन गर्नु परेको हो। गण्डकी प्रदेश सरकारले जेठ 1 गते राजपत्रमा प्रकाशित गरी निजी सवारी साधन रातो प्लेट सञ्चालन गर्न ल्याएको नियमावली 2082 दफा 2 को झ तत्काल खारेज हुनुपर्ने सहितका विभिन्न 7वटा बुँदामा व्यवसायीहरूको माग छ।